जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि तपाईँलाई थाहा छँदैछ हाम्रो यी दिनमा बिहानीको प्रार्थनामा अनि धेरै कुराहरू मैले तपाईँलाई सिकाइरहेको छु, अनि त्यो कारणले तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। अनि आज हामी अलिकति परमेश्वरको वचनद्वारा केही कुरा हेर्नेछौँ। अनि आज म तपाईँलाई बताउनेछु तपाईँको जीवनदेखि चिन्ता फिक्रीहरू जुन छन् नि त्यसलाई तपाईँले धपाउन चाहिँ पर्छ है। चिन्ता फिक्री भाग यीशुको नाउँमा, आमेन। आज यो विषयमा हामी अलिकति हेर्नेछौँ। अनि एउटा कुरो के हुन्छ भन्दा विश्वासीको जीवनमा चिन्ता आउँछ किन, फिक्री आउँछ किन, यो कुरा हामीले अलिकति बुझ्न सक्यौँ भने हामीलाई सहज पनि हुन्छ अनि हामीले यो कुराबाट हामीलाई निस्किन अलिकति हेल्प पनि मिल्छ। पहिलो कुरा के छ भन्दा यो कुरामा जब हामी फसिन्छौँ, जब हामी यो कुरामा अड्किन्छौँ, तब त्यहाँनिर के हुन्छ भन्दा शैतानको योजनाहरू चाहिँ हाम्रो जीवनमा सफल हुन थाल्छ। तपाईँले यदि शैतानलाई मौका दिनुभयो भने चाहिँ शैतानले अब लडायो तपाईँलाई है। तर यदि तपाईँले शैतानलाई मौका दिनु भएन र तपाईँ आफैलाई परमेश्वरमा तयार पार्दै अगाडि बढाउँदै लिएर जानुभयो भने तपाईँको लाइफ सेम रहँदैन। बाइबलले भन्छ चिन्ता नलिया, फिक्री नलिया, सबै कुरा परमेश्वरले दियो। तपाईँले चिन्ता गरेर एक घडी पनि आफ्नो जीवनमा थप्न सक्नुहुन्न, अथवा फिक्री गरेर एक सेकेन्ड पनि तपाईँले आफ्नो जीवनमा थप्न सक्नुहुन्न। कोही छ यहाँ थप्ने? छैन, कोही पनि छैन, सक्दैन। त्यो हुने कुरै होइन। कारण के भन्दा आफै बुझ्नु न, जस्तै एउटा कुरो के पनि हुन्छ भन्दा चिन्ता लिनु भनेको वास्तवमा परमप्रभुमाथि भरोसा नगर्नु पनि हो। अनि जो व्यक्तिले परमप्रभुमाथि भरोसा गर्दैन उसको जीवन कसरी आशिषित हुनसक्छ आफै सोच्नुहोस् न। किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। विश्वास गर्नेको लागि मात्रै सबै कुरा सम्भव हुन्छ है। बाइबलले क्लियर भन्छ त, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। जसले विश्वास गर्छ उसैको लागि सम्भव, जसले विश्वास गर्दैन उसको लागि सम्भव चाहिँ भएन मेरो प्रिय। त्यही कारणले म तपाईँलाई बुझाउन खोजेको कुरा के छ भन्दा आज चाहिँ यदि तपाईँ चिन्ता फिक्रीमा हुनुहुन्छ भने तपाईँको विश्वास परमेश्वरमाथि छैन भन्ने कुरा हुन्छ। अनि त्यो कारणले परमेश्वरले तपाईँको जीवनमा काम पनि गर्नुहुन्न। तर यदि तपाईँ जस्तोसुकै चिन्तित अवस्थामा, जस्तोसुकै फिक्री भएको अवस्थामा पनि एउटै कुरा, परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ नै मेरो परमेश्वर हो, उहाँको महिमा मेरो जीवनमा हुन्छ, म गर्छु यो त्यो भनेर तपाईँ जब विश्वास साथ परमेश्वरमा अगाडि बढ्नुहुन्छ, प्रभुको आत्माले काम गर्न थाल्छ। अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रियहरू, किनभने उहाँ जीवित हुनुहुन्छ। आमेन। एउटा कुरा म तपाईँलाई के बुझाउन खोज्दैछु भन्दा यदि आज हाम्रो जीवनमा चिन्ता छ, फिक्री छ भने नि यो अवस्थामा हामी ढुक्क भएर परमेश्वरमा पुरा भरोसा राखेर अगाडि बढ्न चाहिँ जरुरी हुन्छ है। किनभने यो समय भनेको जब हामी ढुक्क हुन्छौँ, जब हामी चाहिँ परमेश्वरमा अगाडि बढ्छौँ, जब हामी चाहिँ आशिषित हुनको लागि भनौँ न अब एउटा कुरो प्रभुमा हामी बलियो भएर हिँडिरहेको हुन्छौँ, यसले गर्दा हाम्रो जीवनमा प्रभुको कामलाई प्रकट गराउँछ मेरो प्रियहरू। तपाईँको जीवन सेम रहँदैन यीशुको नाममा। तपाईँको जीवनमा परमेश्वरको काम हुन थाल्छ यीशुको नाममा। तपाईँ विजयको बाटो भएर हिँड्न थाल्नुहुन्छ, तपाईँको जीवनमा त आशिषै आशिष ओर्लिन थाल्छ। आमेन। त्यहाँ बाइबलले के भन्छ भन्दा पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्ने अरे, सब हाम्रो निम्ति के हुन्छ अरे, थपिन्छ अरे क्या। आमेन। अब त थपिनु भन्न खोजेको के हो त नि? के थपिन्छ भन्न खोजेको त नि? आशिष थपिन्छ। त्यो कारणले पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्नु पर्यो। तपाईँको के भन्दा उहाँमाथि विश्वास राखेर, उहाँमाथि भरोसा राखेर अगाडि बढ्ने, जे होला होला प्रभु तपाईँको हातमा छ, मलाई त केही पनि थाहा छैन, ल मेरो जीवनमा तपाईँको हातमा सुम्पिन्छु। आज विश्वासीले यही कुरा गर्न सक्दैन। तपाईँ जतिसुकै हेर्नुहोस्, विश्वासीहरू प्राय बलियो देखिए तापनि उनीहरूको जीवनमा चिन्ता फिक्री चाहिँ हुन्छ। चिन्ता फिक्री, जीवनमा घटी कमी, प्रब्लम्सहरू, केही न केही केही न केही केही न केहीमा चाहिँ अल्झिरहने, यो चाहिँ एउटा उनै हो। त्यही कारणले म तपाईँलाई के भन्न चाहन्छु आज भन्दा तपाईँ परमेश्वरको राज्यमा बेस्ट हुनुहुन्छ। तपाईँ चिन्ता लिएर फिक्री लिएर हुनेवाला केही पनि छैन। मात्र जब विश्वास गर्नुहुन्छ तपाईँको समस्याको पहाडहरू ढल्न थाल्छन्, तपाईँ उचाइमा जान थाल्नुहुन्छ, तपाईँको जीवन परमेश्वरले बनाउन थाल्नुहुन्छ। विश्वासद्वारा काम गर्ने परमेश्वर हो, चिन्ता फिक्री लिएर होइन। चिन्ता फिक्री लिनु भनेको त परमेश्वरमाथि भरोसा नगरेर तपाईँले चिन्ता लिनुभएको, परमेश्वरमाथि भरोसा नगरेर तपाईँ टेन्सन लिनुभएको। जस्तै तपाईँसँग चाहिँ मानिलिनुहोस्, अब कसैले तपाईँको खातामा 20,000 हालिदियो, तपाईँ आज लिन पाउनु भएन पैसा, तर भोलि त गएर तपाईँ लिन पाउनुहुन्छ नि त। भोलि त जसरी म गएर निकाल्छु तपाईँ ढुक्कै भन्नुहुन्छ, ओ भोलि म ब्याङ्कमा गएर पैसा पाउने कि नपाउने हो, पैसा खातामा त आयो, अब के हुने हो कसो हुने हो, हेत्तेरिका मैले जिन्दगीभरि त पैसा नपाउने छैन। टेन्सन लिनुहुन्न, आज भएन ठिकै छ, आज ढिलो भयो, भोलि चाहिँ म ब्याङ्कमा गएर आरामसँग निकाल्छु, भोलि पैसा निकाल्नु पर्ला आरामसँग। तपाईँ ढुक्क हुनुहुन्छ किनभने खातामा पैसा आइसक्यो। त्यस्तै जस्तो परमेश्वरले अब आफ्नो वचनद्वारा हाम्रो जीवनमा काम गरिसक्नुभयो। अब हाम्रो हातमा छ त्यो कुरा, अब हामीले त्यो कुरालाई कसरी म्यानेज गर्छौँ भन्ने कुरामा डिपेन्ड गर्छ मेरो प्रियहरू। आमेन। त्यही कारण प्रभुको राज्यलाई चाहिँ गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरू प्रभुको राज्यको लागि यदि बिउ छर्न चाहनुहुन्छ भने आफ्नो दशंश बिउ भेटीहरू छरेर प्रभुको राज्यको लागि भनेर तपाईँले दिन सक्नुहुन्छ। जब दिनुहुन्छ प्रभुको वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। परमेश्वरको वचनले भन्छ। त्यो कारण तपाईँ दिन सक्नुहुन्छ। प्रभुको राज्यको लागि भनेर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भेटीहरू पढाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ के छ बुझ्न चाहन्छ भने तपाईँ बुझेर आउन सक्नुहुन्छ। जुम मिटिङमा आफूलाई भिडियो कलमा प्रार्थना गराउन चाहन्छ भने गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँ हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। वाट्सएपमा पास्टर आमासँग हुन्छ कतिपटक, भने कतिपटक मसँग पनि हुन्छ, तर प्रायः पास्टर आमाले रिप्लाई गर्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय राखेर यता त्यता बुझ्न सक्नुहुन्छ है के कसो छ सबै कुराहरू। अनुसार हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। आह्वान गर्छु सबैजना। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, सबैजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, जतिजना मलाई हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु नासरत येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरूलाई म डाँड्दछु। चलो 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 चलो, जाओ जाओ जाओ, रे खे डे रे बे यान्दा नामा शाखा दा नामा दो खोलो बोस्तो क्रोथो नोबो। फायर, हर बिमारीमाथि फायर, हर रोगमाथि फायर, हर समस्यामाथि फायर। जाओ गन्दी आत्माहरू भाग येशू मसीहको सामर्थ्य नाममा। ओ लेखेको छ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइ लानुभएको छ भनेर येशूको नाममा मत्ती 8:17 अनुसार जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ। राखा दा लाबा साखा दा नाखा नागाराबा रेगे डेगे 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 मन्द लाबा शाखा थाना खाना गाना गाराबा रेखो दो लो ब्रो साखरा दा ना मामा इमा नुहु मोले लिया खाला बा साखा दा ना रबा ए ब्रे सेखे दे रिब्रियान्दो खोलो बो शाखा ला रबा बा बा बा। यसै समयमा डाँड्दछु, हर बिमारीहरूलाई म डाँड्दछु, हरेक रोगहरूलाई म डाँड्दछु, समस्यालाई म डाँड्दछु। भाग यीशुको नाममा लेखिएको छ उहाँको चोटद्वारा हामी निको भएका छौँ। जाओ हर सुगर, बीपी, थाइरोइड, कोलेस्ट्रोलका बिमारी भाग यीशुको नाममा, क्यान्सर बिमारी भाग यीशुको नाममा, एचआईभी एड्स बिमारी भाग यीशुको नाममा, हातगोडा दुख्ने गोडा दुख्ने बिमारी भाग, पेट दुख्ने बिमारी भाग, ढाड दुख्ने बिमारी भाग यीशुको नाउँमा, घाँटी दुख्ने समस्याहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु अन्धोपनको बिमारी भाग यीशुको नाममा, बहिरोपनको बिमारी भाग यीशुको नाममा, गुङ्गोपन जाओ यीशुको नाममा, कपाल जाने समस्या जाओ यीशुको नाममा, टाउको दुख्ने बिमारीहरू जाओ, रे बे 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 शाखा राबा मुटुको बिमारी जाओ यीशु नासरीको नाममा। प्रार्थना गर्छु यसै समय नासरतका येशूको नाममा अहिले भर्खरै मेरो परमेश्वर हर प्रब्लम्सहरू येशू नासरीको नाममा सल्भ होस् म प्रार्थना गर्छु। हरेक बिमारीहरू सल्भ होस् म प्रार्थना गर्छु येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 रेखे देले रे बिया मन्दल्ला बशाकतना मन्दलो सुक्रदर्ब फायर शाखा राबा फायर राबा शाखा लाबा मामा। टन्सिलको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू कमान्ड गर्छु हो जाओ जाओ जाओ। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। नसा ब्लक भएको छ भाग येशूको नाममा। हर बिमारी जाओ कमान्ड गर्छु येशूको नाउँमा। ओ रेग्रादा लाब्रा साक्रान्दा नामा सो म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको प्रभु बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, झैझगडा नासरत येशूको नाममा खतम होस्, झैझगडा खतम होस् येशू मसीहको सामर्थ्य नाममा, अशान्ति खतम होस् येशू मसीहको सामर्थ्य नाममा, शान्ति मिलोस् मेरो परमेश्वर शान्ति। ओ झैझगडा खतम होस्, शान्ति मिलोस्, अशान्ति खतम होस् मेरो प्रभु। ओ म प्रार्थना गर्छु अहिले राइट now देश विदेश जाने ढोकाहरू खुलियोस् येशू मसीहको सामर्थ्य नाममा। देश विदेश जाने ढोका खुली जा येशूको नाउँमा। घर जग्गा जमिन गाडी किन्न खोजेका छन्, बेच्न खोजेका छन्, लिन बेच्न सकुन् आज ब्लेस येशूको नाउँमा। जबमा उन्नति होस्, प्रमोसन होस्, जबमा बिजनेसहरू चलेको छैन चल्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु प्रभु, right now, oh in the name of Jesus. हो गाँजा चुरोट रक्सी तम्बाकु नसाहरू खाने जाऊ यीशुको नाममा, झुटो केसमा फसिने जाऊ यीशुको नाममा, छुटकारा होस् मेरो परमेश्वर राजा। ओ भाँचेको छ हड्डी जोडियोस् यीशुको नाममा, नसाहरू ब्लक भएको छ खुली जा यीशु मसीहको सामर्थ्य नाममा, निमोनिया जन्डिस भाग यीशुको नाममा, मलेरिया डेङ्गु भाग, टाइफोइडको बिमारी भाग यीशुको नाउँमा। ओ फायर, ओ ज्वरो रुवा खोकीमाथि फायर, रे बे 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 रे दे रे ब्रियान्दा नम्रा साक्रान्दो नोब्रो यामन्दा लाब्रा साका, fire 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 fire, हर बिमारीमाथि फायर, हर रोगमाथि फायर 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 आउट यीशु मसीहको सामर्थ्य नाममा। प्रभु म प्रार्थना गर्छु तपाईँ येशूको नाममा आजै चङ्गाई र छुटकारा, बन्धन तोडिने, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँले सहायता गर्नुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु। ओ धन्यवाद मेरो प्रभु। सबै आदर महिमा प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको केही छ भने तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ। पोखरामा कहाँ छ के छ चर्च तपाईँ सोधेर आउन सक्नुहुन्छ। अनि तपाईँ यदि प्रार्थना गराउन चाहन्छ भने पनि मसँग तपाईँ चाहिँ प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईँ यदि पोखरामा प्रभुको राज्यको लागि भनेर केही तपाईँ गर्न चाहन्छ भने पनि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो दिएको नम्बरमा। हुन्छ, सबैजनालाई जय मसीह।